धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शेर्पालुङ राष्ट्रिय समितिको यो राष्ट्रिय भेला आयोजक समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, शेर्पालुङ भित्रबाट विभिन्न जिल्लाबाट उपस्थित यो शेर्पालुङ भेलामा उपस्थित सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक अभिवादन। जय शिल्पी, जय मातृभूमि, जय शेर्पालुङ। आदरणीय उपस्थित साथीहरू, आज जनता समाजवादी पार्टीमा यो पार्टीले उठाएको मुद्दा सङ्घीयता, समानुपातिक समावेशिता, सुशासन र समृद्धिको यो लडाईँमा लामबद्ध हुनका निम्ति जनता समाजवादी पार्टीमा प्रवेश गर्नुहुने नवप्रवेशी सयौं साथीहरूलाई म हार्दिक स्वागत तथा बधाई शुभकामना दिन चाहन्छु। त्यसै गरी शेर्पालुङ राष्ट्रिय समिति को यो भेलाले नवनिर्वाचित दावा शेर्पा अध्यक्ष र उहाँको टिमलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यति भनिकन म केही कुरा राख्न चाहन्छु। जनता समाजवादी पार्टीले उठाएको माग र मुद्दा आज नेपाली समाजमा भएका उत्पीडित आदिवासी जनजातिहरू, यो ब्राह्मणवादी राज्य सत्ताले, हिन्दूवादी राज्य सत्ताले दलित बनाइएका शिल्पी समुदायका अधिकारको सुनिश्चित गर्न, यो नस्लीय राज्य सत्ताले वर्णश्रम व्यवस्थाका आधारमा र नस्लीय आधारमा विभेदमा पारिएका उत्पीडित मधेसीहरूको अधिकार सुनिश्चित गर्न, त्यसै गरेर सम्पूर्ण उत्पीडितहरूको न्याय र समानताको निम्ति अधिकार सुनिश्चित गर्न जनता समाजवादी पार्टी हामी अग्रसर छौँ। यति हुँदाहुँदै नेपाली उखानमा एउटा तुक्का छ, मृगले आफ्नो नाभि अर्थात् नाइटो मुनि भएको नाभिको सुगन्ध थाहा नपाएर भौतारिन्छ रे। त्यो भौतारिरहेको अवस्थामा जङ्गलका बाँसाहरूले त्यो मृगलाई च्याप्प समातेर आहारा बनाउँछ अरे। जनता समाजवादी पार्टीभित्र अहिले जुन खालको खटपट छ, जनता समाजवादी पार्टीभित्र केही खटपट देखियो, जो खटपट यहाँका आदिवासी जनजातिहरू भन्नेमा अनि अधिकारको ध्वाइँ फुक्ने केही नस्लवादी उच्च जातीय अहङ्कारवाद लागेकाहरू जनता समाजवादी पार्टीले उठाएको माग र मुद्दा यो देशको अधिकार सुनिश्चित गर्ने त्यो नाभी थाहा नपाएर काङ्ग्रेस र एमाले माओवादी पार्टीको टाङमुनि छिरिरहेका छन्। उनीहरू हाम्रो र उत्पीडित जनताको घोर घोर अन्याय र अत्याचारी हुन्। म उनीहरूलाई खबरदारी गर्न चाहन्छु। के तिमीहरूले चाहेको यही हो? यही हो समानता, यही हो न्याय, यही हो अधिकार, यही हो समाजवाद। समाजवादको धेरै ढ्वाङ फुट्ने कम्युनिस्टहरू, कम्युनिस्टको नाउँमा, वामपन्थीको नाउँमा वामपन्थी, वामपन्थीको वकालत गर्ने तर बाहुन सत्ताको अभ्यास गर्ने यो राज्य, यो नस्लीय राज्य सत्ताको आदिवासी जनजातिहरूको चाहिँ लामो समयदेखि आदिवासी जनजातिहरूको माग र मुद्दा र कम्युनिस्ट पार्टीमा आन्दोलन गर्दै रहेका चाहिँ सङ्घीय परिषदका अध्यक्ष अशोक राई हुनुहुन्छ। यो पार्टीमा नेपालमा सङ्घीयता स्थापना गर्न चाहिँ एउटा त्याग र तपस्या गर्दै गरेका चाहिँ दलित बनाइएका शिल्पी समुदायले पनि मधेसी धोती इन्डियन भारती भनेर चाहिँ हेला गरेको त्यो चाहिँ क्षेत्रबाट चाहिँ त्यो विद्रोह गरेर आएका चाहिँ यो पार्टीमा चाहिँ त्यसै उपेन्द्र यादव, रामसाया यादव लगायतका नेताहरू यो पार्टीमा छन्। यो पार्टीमा उत्पीडितहरूको न्याय र समानताको लागि भन्दै गरेका नस्लीय चिन्तनबाट रूपान्तरित प्रकाश अधिकारी परशुराम बस्नेत पनि यो पार्टीमा छन् भने यो पार्टीमा न्याय र समानताको अधिकारको लागि भनेर निरन्तर 30-35 वर्षदेखि चाहिँ आन्दोलन गरेका चाहिँ दलमर्दन कामी, कमला हेमचेरी, रणबहादुर रन्तेल जस्ता मान्छेहरू पनि छन्। त्यसो भएको कारणले यो पार्टी नै हो नेपालको अहिलेको समस्याको समाधान चाहिँ गर्ने जनता समाजवादी पार्टी नै हो। म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, यो पार्टीबाट छोडेर गएका केही एकाध नस्लवादीहरू, केही एकाध चाहिँ आदिवासीको नाउँमा बाहुनवादको गुलाम गर्नेहरू, तिमीहरूको यो ठाउँमा तिमीहरूले न्याय र समानताको अधिकारको कुरा उठाउन पनि तिमीहरूलाई न्याय छैन। न्याय छ त जनता समाजवादी पार्टीमा उभिएका नेता कार्यकर्ताहरूको चाहिँ अधिकार छ। त्यसो भएको कारणले म सबैलाई आग्रह गर्न चाहन्छु, आज नवप्रवेशी साथीहरूलाई म चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँहरूले जुन हिम्मत गरिराख्नु भएको छ, जुन हिम्मत गर्नुभएको छ नेपाली जनताको अधिकारको निम्ति, उत्पीडितहरूको अधिकारको निम्ति, शिल्पी समुदायको अधिकारको निम्ति, बाहुन छेत्री, उत्पीडित बाहुन छेत्रीको अधिकारको निम्ति लड्नका लागि जनता समाजवादी पार्टीमा लाम बताउनु भएको छ। म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। म यति भनिकन आज 10+1 राष्ट्रिय समिति अन्तर्गत आज शेर्पालुङ राष्ट्रिय समितिको जुन राष्ट्रिय भेलाले जुन चाहिँ कमिटी बनेको छ, यो कमिटीले गर्नुपर्ने काम अब शेर्पालुङभित्र भएका तमाम आदिवासी जनजातिहरू, त्यहाँ भएका चाहिँ खस बाहुनहरू, त्यहाँ भएका दलित बनाइएका, ब्राह्मणवादले दलित बनाइएका शिल्पी समुदायको अधिकार कहाँनिर सुनिश्चित हुन्छ, कहाँनिर गर्ने त्यो स्पष्ट हुनुपर्छ। राष्ट्रिय समितिले, शेर्पालुङ राष्ट्रिय समितिले, त्यो शेर्पालुङ राष्ट्रिय समितिमा यहाँ भएका शिल्पी समुदायलाई कुन स्थानमा राख्ने र कुनैको अधिकार के भन्ने कुराको ग्यारेन्टी गरिनुपर्छ। म यति भनिकन म चाहिँ यो भेलाबाट म फेरि पनि म चाहिँ निर्वाचित समितिलाई म हार्दिक बधाई तथा शुभकामना दिँदै सम्पूर्ण नेपालीहरूलाई आउँदै गएको चुनावमा अब जनता समाजवादी पार्टी यहाँको घर दैलोमा छाता चुनाव चिन्ह लिएर आउँदैछ। अब 3-4 महिनाभित्रमा आम चुनाव हुनेछ। यो चुनावमा अब नस्लवादी सबैलाई चाहिँ सत्ताच्युत गर्न र जनता समाजवादी पार्टीको चुनाव चिन्ह छातामा भोट दिएर पनि चाहिँ अब न्याय र अधिकार समानताको पक्षमा उभिन म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहाँ नै राख्न चाहन्छु। सबैलाई धन्यवाद।